नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कैलाश कठायत।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा कंग्रेसको असहमति। संविधान संशोधनमा सरकारी व्यवहार र तरिकाप्रति विरोध प्रकट।
सरकारले एक चीन नीति विपरीतका गतिविधिलाई प्रश्रय दिएको एमालेको आरोप। सरकारी अकर्मण्यताका कारण आत्मदाहको घटना भएको नेकपाको दावी।
सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट हटाउने 5 दिने अल्टिमेटम तत्काल फिर्ता लिन सरकारसँग सांसदहरूको माग। सुकुम्बासीलाई सडकमा धकेल्ने काम नगर्न सुझाव।
पछिल्लो अमेरिकी आक्रमणपछि स्ट्रेट अफ होर्मुज जलमार्गमा अवरोध, जहाजहरूको आवागमन न्यून, अन्तर्राष्ट्रिय ऊर्जा व्यापार र विश्व अर्थतन्त्रमा नकारात्मक असर।
र विश्वकप फुटबलको क्वार्टर फाइनलका खेलहरू आजदेखि सुरु हुँदै फ्रान्स र मोरक्को, स्पेन र बेल्जियम, नर्वे र इङ्ल्यान्ड तथा अर्जेन्टिना र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुँदै।
ग्लोबल न्युज अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले एक चीन नीति विपरीतका गतिविधिलाई प्रश्रय दिएको भन्दै प्रतिनिधि सभामा आपत्ति जनाएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा एमालेका प्रमुख सचेतक एन बहादुर महरले तिब्बती धर्मगुरु दलाई लामाको जन्मोत्सव मनाउन सरकारले अनुमति दिएको भन्दै आलोचना गरेका हुन्। असार 22 गते स्वयम्भू स्थित लामाको जन्मोत्सव मनाउन सरकारले अनुमति दिएको भन्दै उनले आलोचना गरे। असार 22 गते स्वयम्भू स्थित नामग्याल निम्न माध्यमिक विद्यालयमा आयोजित उक्त कार्यक्रमले नेपाल र चीन बीचको सुमधुर सम्बन्धमा आँच पुर्याएको उनको दावी छ। प्रमुख सचेतक महरले उक्त कार्यक्रममा अमेरिकी, फ्रान्सेली, युरोपेली युनियन र अस्ट्रेलियाली राजदूतको उपस्थिति हुनुलाई अर्थपूर्ण र गम्भीर विषय भएको बताएका छन्। नेपालको भूमि छिमेकी राष्ट्रहरूका विरुद्ध प्रयोग हुन नदिने राष्ट्रिय प्रतिबद्धता विपरीत सरकारले राष्ट्रहित प्रतिकूल र अपरिपक्व नीति लिएको उनको आरोप छ। यसै सन्दर्भमा चीनका लागि नेपालका 7 जना पूर्व राजदूतहरूले समेत विज्ञप्ति मार्फत विरोध जनाएको स्मरण गराउँदै महरले सरकारको नियतमाथि प्रश्न उठाएका छन्।
बासिन्दाका लागि उरै ताक्लाकोट मानसरोवर कैलाश क्षेत्रसम्म सहज आवतजावतको व्यवस्था मिलाउन अविलम्ब आवश्यक कूटनीतिक पहलका लागि म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसबाट धार्मिक पर्यटन, सीमा व्यापार, स्थानीय अर्थतन्त्र, सांस्कृतिक सम्बन्ध तथा हिमाली क्षेत्रको समग्र विकासमा नयाँ सम्भावना सिर्जना हुनेछ, जसले साइपाल मात्र होइन समग्र बझाङ र सुदूरपश्चिमको समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ।
परराष्ट्र नीतिका सन्दर्भमा सरकारले केटाकेटीपन देखाएको टिप्पणी गर्दै महरले छिमेकीसँगको सम्बन्ध सजग, गम्भीर र जिम्मेवार बन्न सरकारको ध्यानाकर्षण गराएका छन्। छिमेकी राष्ट्रसँगको सम्बन्धलाई खेलौनाको रूपमा नलिन र नेपालको सर्वोपरि हितमा काम गर्न समेत उनले आग्रह गरेका छन्। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि एक व्यक्तिले आत्मदाहको प्रयास गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले उक्त घटनाप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्। प्रमुख सचेतक दुलालले राहदानी प्राप्त गर्न भएको ढिलाइका कारण आजित भएर एक अज्ञात युवकले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाई आत्मदाहको प्रयास गरेको प्रारम्भिक जानकारी आएको संसदलाई जानकारी गराएका थिए। सम्बोधनका क्रममा दुलालले सरकारको उपस्थिति र जिम्मेवारीमाथि समेत प्रश्न उठाएका छन्।
एक अज्ञात पुरुषले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाहको प्रयास गर्नुभएको छ। सरकार बनेपछि जनताको घर घरमा राहदानी पुर्याइदिने उद्घोष गरेको सरकारले आज राहदानी दिन ढिलाइ गरेकै कारणले उहाँले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाह गर्नु परेको कुरा प्रारम्भिक रूपमा आएको छ। सरकार कहाँ छ? त्रिपुरेश्वर स्थित राहदानी विभागको अगाडि एउटा पीडित सेवाग्राहीले आफ्नो शरीरमा आगो लगाइरहँदाखेरि सरकार कहाँ छ? म सरकार खोज्न चाहन्छु सभामुख महोदय।
उक्त घटनाप्रति दुःख प्रकट गर्दै उनले सरकारलाई नागरिकका समस्याप्रति संवेदनशील हुन आग्रह समेत गरेका छन्।
त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदाह प्रयास गरेका 25 वर्षीय युवा गणेश नेपालीको अवस्था गम्भीर बन्दै गएको छ। प्रहरीका अनुसार स्वास्थ्य अवस्था गम्भीर बनेपछि उनलाई वीर अस्पतालको आइसियुमा राखेर उपचार थालिएको हो। मुगुको सोरो गाउँपालिका एकका गणेश पठाओ चालक हुन्। बिहिबार राजधानी विभाग अगाडि पार्किङ गरेको उनको मोटरसाइकलमा काठमाडौँ महानगर प्रहरीको टोलीले व्हील लक गरेको थियो। सोही क्रममा नगर प्रहरीसित विवाद भएपछि उनले आत्मदाहको प्रयास गरेका हुन्। गणेश नेपालीका आफन्तले बताएअनुसार उनी 2 वर्ष अघिदेखि पठाओ गर्दै गुजारा गर्दै आएको र त्यसबाटै श्रीमती र एक छोरीको लालन पालन गर्दै आएका थिए। गौशाला स्थित अल नेपाल कलेजमा कृषि जेटिए पढेका गणेशले वैदेशिक रोजगारीका लागि विदेश जाने तयारी गर्दै पठाओ चलाउन थालेका हुन्। यसैबीच पेट्रोल छर्किएर आगो लगाएका गणेशको उपचारमा खर्च जुटाउन समस्या देखिएको उनका आफन्तले बताएका छन्। संसदीय सुनवाई समितिमा प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाई सुरु भएको छ। संवैधानिक अङ्गको रूपमा रहेको निर्वाचन आयोगमा सिफारिस भएका पदाधिकारीहरूका बारेमा छलफल गर्न बसेको बैठकमा प्रतिपक्षी दलका सांसदहरूले प्रक्रियालाई पारदर्शी र प्रभावकारी बनाउनु पर्ने बताएका हुन्। एक रिपोर्ट।
संवैधानिक अङ्गको रूपमा रहेको निर्वाचन आयोगमा रिक्त प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको संसदीय सुनवाई प्रक्रिया बिहिबार पनि जारी छ। त्यसक्रममा प्रतिपक्षी दलका सांसदहरूले संसदीय सुनवाई प्रक्रियालाई पारदर्शी र प्रभावकारी बनाउन नसकेको आरोप लगाए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले संसदीय समितिले सुनवाईका लागि प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा विस्तृत अध्ययन र परीक्षणपछि मात्रै निर्णय गर्नुपर्ने सुझाव दिए। उनले विगतमा समितिले प्रधान न्यायाधीश सिफारिस भएको व्यक्तिलाई नै अयोग्य ठहर गरी अस्वीकार गरेको घटना प्रस्तुत गर्दै सिफारिस भएको सबैलाई अनुमोदन गर्न आवश्यक नरहेको पनि जिकिर गरे।
सुनवाई समिति निकम्मा भएको छैन। यसले तपाईँको गलत मान्छेलाई, तपाईँको प्रधान न्यायाधीश जस्तो सिफारिस भएको मान्छेलाई पनि तपाईँको पास गरेको छैन, अर्थात् स्वीकृति गरेको छैन। त्यसैले अहिले हामीले निर्वाचन आयोगको आयुक्त र चाहिँ प्रमुख आयुक्त बनाउँदै गर्दाखेरि पनि राम्रो मान्छे, असल मान्छे, ठिक मान्छे, हुन त सरकारले राम्रै मान्छे भनेर सिफारिस गर्यो होला। सर्वोच्चमा उहाँ जाने गएर मैले जानकारी पाएअनुसार उहाँ अध्ययन गर्न त बाँकी नै छ, अनि यो सर्वोच्चमा हुनुहुन्थ्यो अरे उहाँ, त्यसैले चाहिँ राम्रै मान्छे हुनुहोला। तर त्यही पनि हामीले चाहिने गएर यो सुनवाईको चाहिने प्रावधान राखिसकेपछि असल मान्छेको बारेमा पनि हामीले जानकारी राख्नुपर्छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले पनि संसदीय सुनवाई प्रक्रियालाई पारदर्शी र प्रभावकारी बनाउनु पर्ने आवश्यकता औँलाए। उनले संसदीय सुनवाईका लागि उजुरी दिने समय भन्दा पनि प्रक्रिया पारदर्शिता र गुणस्तरीय छलफल महत्त्वपूर्ण हुने बताउँदै प्रस्तावित पदाधिकारीहरूको योग्यता, क्षमता, कार्ययोजना र प्रतिबद्धताबारे नागरिकले स्पष्ट रूपमा जानकारी पाउने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिए।
विषयको गम्भीरता हेरेर कसरी आउँछन् ऊहरू जिज्ञासाहरू, प्रश्नहरू या उजुरीहरू, त्यसलाई हेरेर चाहिँ यसलाई अलग अलग सुनवाई गर्दा चाहिँ सायद प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। र अब हामी एउटा सुनवाई गरिसक्यो भने सबै नै परिपक्व भइसक्यौँ जस्तो लाग्छ। त्यसो हुँदा चाहिँ प्रभावकारी बनाऊ। खास गरी चाहिँ अब राष्ट्रपति सिस्टम भएको अमेरिका जस्तो देशहरू हो सबभन्दा प्रभावकारी अभ्यास। त्यहाँको चाहिँ सुनवाई हेऱ्यो भने त मान्छे चाहिँ हतपति चाहिँ कुनै निवेदन नै नदिने अथवा चाहिँ यसको लागि क्यान्डिडेट नै नबन्ने जस्तो हुन्छ, त्यत्रो फेस गरेर आउनुपर्ने हुन्छ। हाम्रो पनि चाहिँ योग्य मान्छेहरू आउनुहुन्छ, तर उहाँहरूको योग्यता दुनियाँले थाहा पाउने गरी नै हामी छलफल गरौँ भन्ने मेरो भनाइरहेको छ।
तर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले भने संसदीय सुनवाई प्रक्रियालाई थप प्रभावकारी बनाउन प्रस्तावित व्यक्ति र उजुरीकर्ता बीचको छलफल एकै दिन गर्न बैठकमा प्रस्ताव गरे। अघिल्लो सुनवाईको अनुभव उल्लेख गर्दै उनले उजुरीकर्तासँगको छलफल र प्रस्तावित व्यक्तिसँगको प्रश्न उत्तर एकै दिन सञ्चालन गर्दा प्रक्रिया बढी प्रभावकारी हुने बताए। यसो गर्दा उजुरीका विषयवस्तु सम्झिरहनु नपर्ने र छलफल थप व्यवस्थित हुने उनको तर्क छ।
हामीले उजुरी कर्तासँग गर्ने भेटघाट, छलफल र सम्बन्धित प्रस्तावित व्यक्तिसँग गर्ने चाहिँ एकै दिन गर्दाखेरि चाहिँ त्यो प्रभावकारी हुँदो रहेछ। किन हामीले कुराहरू फेरि चाहिँ के लेखेको थियो, के उजुरी थियो भनेर सम्झिराख्नु परेन।
त्यो एउटा पोर्सन चाहिँ एकै दिन उजुरीकर्तासँगको छलफल र प्रस्तावित व्यक्तिसँगको छलफल चाहिँ एकै दिन गर्दाखेरि चाहिँ त्यसले प्रभावकारिता चाहिँ अलिक बढी ल्याउँदो रहेछ भन्ने अघिल्लो सुनवाईको चाहिँ अनुभव छ मेरो। त्यसलाई गरौँ र अनि पर्छ भने फेरि पछि अर्को बैठक छलफल गरेर निर्णय अर्को काम पनि अर्को निर्णय पनि गर्न सकिएला। तर उजुरीकर्ता र प्रस्तावित व्यक्तिको छलफल चाहिँ एकै दिन प्रभावकारी रूपले गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु।
त्यस्तै उनले समितिको बैठक भर्चुअल माध्यमबाट सञ्चालन गर्न पनि आग्रह गरे। भर्चुअल बैठक सञ्चालन गरिएमा समयको बचत हुने, सदस्यहरूले घरबाटै आवश्यक अध्ययन गरेर बैठकमा सहभागी हुन सहज हुने पनि सांसद बुर्लाकोटीको भनाइ थियो। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकार मुलुकमा सुशासन कायम गर्न प्रतिबद्ध भएर निरन्तर लागि परेको दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सरकारको प्रवक्ता समेत रहेका मन्त्री पोखरेलले सरकारले शासकीय सुधारको प्रयासलाई थप संस्थागत, परिष्कृत र परिणाममुखी बनाउँदै अघि बढाएको जिकिर गरेका हुन्। सरकारले 100 दिनभित्रै भ्रष्टाचारमा शून्य सहनशीलता, मितव्ययिता, योग्यताको आधारमा नियुक्ति र डिजिटल सेवा प्रवाहमा ठोस परिणाम देखिने गरी काम गरेको मन्त्री पोखरेलको दावी छ।
आधारमा नियुक्ति र डिजिटल सेवा प्रवाहमा ठोस परिणाम देख्ने गरी काम अगाडि बढेको छ। शासकीय सुधारका प्रयासलाई थप संस्थागत, परिष्कृत र परिणाममुखी बनाउँदै लगिएको छ र यसलाई अझ अगाडि लगिने पनि छ। नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सुशासन कायम गर्न नेपाल सरकार निरन्तर प्रतिबद्धता रहेको छ भन्ने कुरा सबैलाई अवगत गराउन चाहन्छु।
साथै मन्त्री पोखरेलले सरकारले डिजिटल सेवा प्रवाहमा पनि ठोस कदम चालेको उल्लेख गरेका छन्। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कृषि क्षेत्रलाई मुलुकको मुख्य आर्थिक आधारका रूपमा विकास गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरेकी छन्। मन्त्रालय सम्हालेको 100 दिन पूरा भएको अवसरमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले किसानका समस्या समाधान र कृषि क्षेत्रको आधुनिकीकरणका लागि भएका प्रयासबारे जानकारी दिएकी हुन्। मन्त्री चौधरीले सबै पक्षको सहकार्य र अर्थ मन्त्रालयको सहयोगमा समयमै रासायनिक मल भित्र्याउन सफल भएको उल्लेख गरिन्। बजेट निर्माणको सन्दर्भमा कृषि क्षेत्र सरकारको प्राथमिकतामा रहेको प्रश्न पार्दै किसानको हित र मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि अर्थ मन्त्रालयबाट आवश्यक स्रोत सुनिश्चित हुने आश्वासन प्राप्त भएको समेत उनको भनाइ थियो।
त्यसमा सरकार प्रतिबद्ध छ। अर्को कुरा चाहिँ अस्ति मात्रै मैले 2-3 दिन अगाडि मात्रै हामीले यो विशेष गरेर सुक्खालाई चाहिँ कसरी मिलाउन सकिन्छ त भनेर ऊर्जा तथा सिँचाइ मन्त्रीज्यूसँग पनि मैले अस्ति बसेँ। जहिले पनि सिँचाइ भनेको किसानका लागि हो भने त्यसको तालुकदार मन्त्रालय कृषि मन्त्रालय भएको हुनाले हामीले किसानलाई कसरी सिँचाइ पुर्याउन सकिन्छ, कसरी कलेक्टिभ रूपमा काम गर्न सकिन्छ, विशेष गरेर दुई तीनवटा कुरामा चाहिँ हामीले नीतिगत रूपमा चाहिँ अस्ति मात्रै छलफल भएको छ।
साथै मन्त्री चौधरीले कृषि क्षेत्रमा व्याप्त बिचौलियाको अन्त्य गर्न कृषि विधेयकमा नीतिगत सुधार गरिएको जानकारी दिँदै किसानको हितलाई केन्द्रमा राखेर काम भइरहेको प्रश्न पारेकी छन्। साथै दुग्ध उत्पादक किसानको बक्यौदा भुक्तानीका सन्दर्भमा सरकार गम्भीर रहेको र हाल दैनिक करिब 1 करोड रुपियाँका दरले भुक्तानी भइरहेको समेत जानकारी दिएकी हुन्।
अब ग्लोबल भोइसको पालो। बालेन शाह नेतृत्वमा सरकार गठन भएको 100 दिन पुरा भइसकेको छ। सरकारको यो 100 दिनको कार्य सम्पादनलाई लिएर धेरैले अनेक विश्लेषण र टीका टिप्पणी पनि गरिरहेका छन्। सरकारले आफ्नो 100 दिन उपलब्धिपूर्ण रहेको दावी गरिरहँदा नागरिक समाज र विपक्षी दलहरूले भने सोचे अनुरूप परिणाम दिन नसकेको भन्दै आलोचना गरिरहेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारले गरिरहेको काम कस्तो लागिरहेको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
काम कस्तो हुन्छ भने परिणाम देखाउने काम हुनु पर्यो हैन। सबैभन्दा अब 100 दिनको जुन बालेन सरकारको जुन काम भइरहेछ त्यो काम लगभग देखाउटी काम मात्रै भइरहेछ, जुन जनताले परिणाम देखाउने खालको छ त्यो भएको अवस्था देखिँदैन।
अब देखेला नि त केही समयमा परिवर्तन, त्यो कारणले अहिले के होला र परिवर्तन त देखेला, टाइम लाग्ला नि।
काम गर्नुभयो जस्तो लाग्छ, अरूभन्दा पनि राम्रो लागेको करप्सन हुन दिँदैन कि भन्ने त्यो चाहिँ राम्रो लागेको छ।
100 दिन त जति पनि पुग्ने हो र। अनि देख्ने गरी काम हुनु पऱ्यो नि त बाहिर, होइन? त्यस्तो देख्ने गरी के परिरहेको छ प्रभाव जनतामाझमा प्रभाव परेको देख्ने भनेको देखेको कुरो भन्ने त हो नि, होइन?
केटाहरूले गरिरहेछन्, अब गर्लान् भन्ने हो आश। अब जेनजीहरू अब त्यसो नराम्रो गरेनन् भने भ्रष्टाचार नगर्लान् भन्ने हो। केही अब सिकाइमा कमजोरी जस्तो देखिन्छ, अनुभव कम भएको हो। अब गर्न चाहिँ राम्रै गरेर खोजिरहन् जस्तो लागिरहेछ।
यस्तो छ, अब भर्खर भर्खर अब 100 दिन पुरा भइरहेछ होइन। अब लक्षण राम्रै छ अहिलेसम्म, हेर्नुपर्छ। अहिले गरेन भन्ने बेला पनि भएको छैन। अहिलेसम्मको सुरुवात हेर्दाखेरि तपाईँको ठिकै छ, नराम्रो भन्न सकिँदैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारको संविधान संशोधन सम्बन्धी व्यवहार र तरिका उपयुक्त नभएको भन्दै आलोचना गरेको छ। कङ्ग्रेसले प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको प्रस्तावप्रति असहमति जनाउँदै कङ्ग्रेसले भ्रष्टाचार नियन्त्रणका विषयमा केन्द्रित हुनुपर्नेमा जोड दिएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद हरिना देवी कामीले होल्डिङ सेन्टरमा आश्रय लिइरहेको सुकुम्बासीहरूलाई 5 दिनभित्र हटाउने अमानवीय अल्टिमेटम तत्काल फिर्ता लिन सरकारसँग माग गरेकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कामीले सरकारले सुकुम्बासीको समस्या समाधानका लागि तत्काल कार्ययोजना सार्वजनिक गर्नुपर्ने बताएकी हुन्। सरकारले सुकुम्बासीको समस्या नगद बाँडेर अस्थायी रूपमा समाधान गर्न खोज्न नहुने पनि बताएकी छन्। साथै उनीहरूलाई सुरक्षित आवास सहितको व्यवस्था सरकारले गर्नुपर्नेमा पनि जोड दिएकी छन्।
किर्तिपुर तथा अन्य होल्डिङ सेन्टरमा आश्रय लिइरहेका 388 सुकुम्बासी परिवारलाई कुनै ठोस वैकल्पिक व्यवस्था बिनै 5 दिनभित्रै आश्रय खाली गर्न दिएको अल्टिमेटम केवल प्रशासनिक निर्णय होइन, यो मानव संवेदनाशील माथिको प्रहार हो। सरकारले 25,000 रुपैयाँ एकमुष्ट र 3 महिनासम्म मासिक 15,000 रुपैयाँ दिने अब आश्वासनलाई समाधानको रूपमा प्रस्तुत गरेको छ। तर यो महँगीमा एउटा परिवार 15,000 रुपैयाँले बोकेर कहाँ जाने, के खाने, कहाँ बस्ने, कसरी भविष्य बनाउँछ, उनीहरूका बालबच्चा कहाँ पढ्छन्, अल्पत्र परिरहेका छन्।
त्यस्तै नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले सरकारले सुकुम्बासीमाथि अमानवीय व्यवहार गरेको भन्दै आपत्ति जनाएकी छन्। सुकुम्बासीलाई सडकमा धकेल्दा उनीहरूको मानवाधिकार हनन हुन्छ कि हुँदैन भनी सरकारलाई उनले प्रश्न समेत गरेकी छन्।
उहाँहरूलाई 25,000 पैसा हातमा थमाएर सडकमा धकेलिँदा मानव अधिकार हनन हुन्छ कि हुँदैन, उहाँहरू स्वतन्त्रपूर्वक बाँच्न पाउनुहुन्छ कि पाउनुहुन्न र यी गरिबका आँसु धेरै महँगो हुनेछन्। सरकार र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। बसको निलो रङ फेर्ने बित्तिकै 77 जिल्ला र 753वटा स्थानीय तहमा चल्ने हो कि फेसबुकका भित्ता रङ्ग्याउनको लागि मात्रै सरकारले यो देखावटी गरिएको हो?
साथै सांसद बरालले प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई अपमान गरेर गैर जिम्मेवारी व्यवहार प्रदर्शन गरिरहेको आरोप समेत लगाउन भ्याएकी छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद करिश्मा कठेरियाले सरकारले किसानलाई चाहिने मल बिउ दिन नसक्दा आफूहरू लाचार महसुस गर्नु परेको उल्लेख गरेकी छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उनले हनहनी ज्वरो आउँदा समेत सिटामोल भन्दा पहिले मल चाहियो भन्दै रुने किसानका पीडा सुनेर सरकारको मन किन दुख्दैन भन्दै प्रश्न समेत गरेकी छन्। उनले किसान मल मिलाइदिनु पर्यो भन्ने तर सरकार गोदाममा मल भरिरहने गरेको बताए। किसानको आँसुको व्यापार नगर्न पनि सरकारलाई उनले सचेत गराएकी छन्।
किन दुख्दैन सभामुख महोदय? हाम्रा अन्नदाताहरू भनिरहेका छन्, बरु ज्वरो सहौँला, रोग सहौँला, तर भोक र खेतको खडेरी सहँदैनौँ। जति मूल्य पनि तिर्न तयार छौँ, तर मल मिलाइदियो सरकार। सरकार भन्छ गोदाममा मल छ, तर किसान सोध्छन् त्यो मल खेतमा किन छैन? यो त किसानको आँसुको व्यापार गरेको जस्तो भएन र सभामुख महोदय? मल समेत दिन नसक्ने तिमीहरूलाई जिताएर के भयो भन्दै किसानहरूले दैनिक सयौं फोन गर्दा पीडा भइरहेको छ सभामुख महोदय। किसानलाई चाहिने मल पनि दिन नसक्दा लाचार महसुस भएको छ सभामुख महोदय। सरकारले तत्काल अन्नदाता किसानहरूसँग क्षमा याचना गरोस्, सत्य तथ्य बताई विकल्प र राहत प्रस्तुत गरोस्। कृषि प्रधान बनिने देशका किसानका लागि सिटामोल भन्दा रासायनिक मल महत्त्वपूर्ण नबनोस् सभामुख महोदय।
साथै सांसद कठेरियाले किसानले बिरामी पर्दा समेत सिटामोल भन्दा पहिले मलको माग गरिरहेको समेत बताएकी छन्।
सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगमा सम्पत्ति विवरण बुझाउने समय सीमा अब एक साता मात्रै बाँकी छ। आयोगमा उजुरीको संख्या बढ्दै गए पनि प्रमाण जुटाउन कठिनाई भइरहेको छ। अझ जेएनजे आन्दोलनका क्रममा जलेका सरकारी अभिलेखले अनुसन्धानलाई थप चुनौतीपूर्ण बनाएको आयोगको भनाइ छ। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले विक्रमसम्म 2047 सालपछि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन प्रक्रिया अघि बढाएको छ। आयोगले सम्बन्धित सबै व्यक्तिलाई आफ्नो सम्पत्ति विवरण बुझाउन आह्वान गरेको छ। विवरण बुझाउने समय सीमा सकिन अब एक साता मात्रै बाँकी रहँदा आयोगमा उजुरी दिनेको संख्या पनि बढ्दो छ। छानबिनको दायरामा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायत उच्च राजनीतिक नेतृत्व रहेका छन्। तर उजुरी पुष्टि गर्ने प्रमाण र आवश्यक कागजात जुटाउन भने चुनौती देखिएको छ।
हैन, अब हामीले पदाधिकारीहरूसँग एउटा फारम दिएर त्यो फारममा उहाँहरूले आफ्नो सम्पत्तिका विवरणहरू भरेर बुझाउनुपर्छ। अब उहाँहरूले कतिपय अवस्थामा ती पुष्टि हुने आधार र प्रमाणहरू कतिपयलाई चाहिँ त्यो अप्ठ्यारो पनि छ। त्यसको बावजुद पनि त्यस्ता कागजातहरूलाई पुष्टि गर्ने अन्य निकायहरूसँग पनि त्यो डकुमेन्ट्सहरू हुनसक्छ। त्यसैले उहाँहरूले समय पनि पर्याप्त पाउनु भएको छ।
आयोगलाई 2062 सालदेखि 2082 चैत मसान्तसम्मको अवधिमा सार्वजनिक पदमा रहेका अधिकारी तथा उपसचिवभन्दा माथिका कर्मचारीको स्वदेश तथा विदेशमा रहेको सम्पत्तिको छानबिन गर्ने जिम्मेवारी दिएको छ। छानबिनको दायरामा 2082 साल यता प्रधानमन्त्री भएका पूर्व प्रधानमन्त्री, बहालवाला प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश मन्त्री, उच्च पदस्थ कर्मचारी तथा स्थानीय तहका जनप्रतिनिधि समेत रहेका छन्। तर अनुसन्धान सहज भने देखिएको छैन। जेन्जी आन्दोलनका क्रममा विभिन्न व्यक्तिका घर, सरकारी कार्यालय र सार्वजनिक संरचनामा भएको आगजानीले महत्त्वपूर्ण अभिलेख नष्ट भएका छन्। कतिपय व्यक्तिका निजी कागजात मात्र होइनन्, उनीहरू कार्यरत कार्यालयका फाइल र अभिलेख समेत जलेका कारण सम्पत्तिको स्रोत पुष्टि गर्न कठिन हुने देखिन्छ।
अहिले हामी अब छानबिन गर्दैछौँ। व्यक्तिले बुझाएका फारमहरूमा स्पष्ट नभएका कुराहरू त्यो चाहिँ हामीले क्लियर गर्ने चरणमा छौँ। अहिले नै हामीले अब प्रमाणभन्दा पनि व्यक्तिलाई नै हामी त्यो प्रमाणको भार चाहिँ दिने अवस्थामा छौँ। यदि व्यक्तिले दिएका प्रमाणहरूलाई आधार मानेर हामीले विश्लेषण गर्दा त्यो चाहिँ चित्तबुद्ध भएन भने चाहिँ अनि हामी थप प्रमाण सङ्कलन गर्नेतर्फ आयोग लाग्छ।
आयोगका अनुसार कतिपय अवस्थामा सम्बन्धित व्यक्तिले पेश गरेको सम्पत्ति विवरणकै आधारमा प्रारम्भिक अध्ययन गर्नुपर्ने अवस्था आउन सक्छ, तर ती विवरणको सत्यता भने बैंकिङ अभिलेख, कर विवरण, त्यसैगरी मालपोत, कम्पनी दर्ता, विदेशी सम्पत्ति लगायत उपलब्ध प्रमाणसँग तुलना गरेर अध्ययन गरिने आयोगले जनाएको छ। आयोगले आफ्नो अनुसन्धानपछि सार्वजनिक गर्ने प्रतिवेदनले सम्पत्तिको स्रोत वैध वा अवैध भन्ने विषय स्पष्ट पार्ने विश्वास गरिएको छ। अनुसन्धानको क्रममा जलेका अभिलेखको विकल्प कसरी खोजिन्छ भन्ने विषय आयोगको क्षमता र अन्तिम प्रतिवेदनले नै पुष्टि गर्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले धेरै वरिष्ठलाई पाखा लगाउँदै गोविन्द बहादुर कार्कीलाई मुख्य सचिव नियुक्ति गर्ने निर्णय लियो। यसले देशको राजनीतिसँगै कर्मचारी प्रशासनमा समेत ठूलो हलचल मचाइरहेको छ। सरकारले राइट म्यान राइट प्लेस, उत्कृष्टलाई अवसर जे जे भनेर आफ्नो निर्णयको बचाउ गरे पनि एकपछि अर्को गर्दै भइरहेका नियुक्तिले विवाद बढाइरहेका छन्। आखिर को हुन् त नवनियुक्त मुख्य सचिव कार्की, जसले बालेन सरकारको विश्वास जिते? एक रिपोर्ट।
बुधबारको बालेन मन्त्री परिषदको निर्णयले एकजना सचिवको भाग्य त खुल्यो, तर धेरैजना आफूलाई वरिष्ठ दावी गर्ने कर्मचारीहरू भने हिस्सा परेका छन्। कर्मचारी सेवाको सबैभन्दा माथिल्लो पद मुख्य सचिवमा सचिवहरूको वरिष्ठता क्रम निहाल्दा गोविन्द बहादुर कार्की 36औं नम्बरमा रहेका थिए। निजामती सेवा प्रशासन सेवातर्फको वरिष्ठता क्रम मात्रै हेर्दा पनि कार्की 18औं नम्बरमा देखिन्छन्। तर उनै कार्की भाग्यशाली बन्न पुगे। वरिष्ठताका आधारमा धेरै पछाडि रहेका गोविन्द बहादुर कार्की 2 वर्ष अघि मात्रै 2081 भदौ तेस्रो साता सचिव बढुवा भएका थिए। नवनियुक्त मुख्य सचिव कार्कीले अबको करिब 3 वर्ष 85,000 बढी कर्मचारीको नेतृत्व गर्नेछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत कार्की नै किन प्रधानमन्त्री बालेनको रोजाइमा परे त? अहिले यसबारे समेत चर्चा भइरहेको छ। 2053 साल पुस 7 गते शाखा अधिकृतका रूपमा निजामती सेवामा प्रवेश गरेका कार्की विभिन्न चरण पार गर्दै 2081 भदौ 20 गते सचिवमा बढुवा भएका थिए। कार्कीसँग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव भएर काम गरेको अनुभव छ। यस्तै बागमती प्रदेशको मुख्य सचिव, विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर काम गरेको, चीनको लासामा बसेर करिब 4 वर्ष महावाणिज्य दूतका रूपमा काम गरेको अनुभव समेत कार्कीसँग रहेको छ। अहिलेको विद्यमान कानुनी व्यवस्था अनुसार मुख्य सचिवको कार्यकाल 3 वर्षको हुन्छ। उमेर हदका कारण कार्कीले पूरा कार्यकाल काम गर्न समेत पाउने छैनन्। उमेर हदका कारण 2085 पुस 25 गते नवनियुक्त मुख्यमन्त्री कार्की अनिवार्य अवकाशमा जानेछन्। कार्की सरल स्वभाव भएका प्रशासक मानिन्छन्। निर्णय क्षमतामा अलिअलि प्रश्न उठे पनि कसको के क्षमता छ भन्ने जानकारी राख्ने र त्यही अनुसारको व्यवहार गर्न सक्ने व्यक्तिका रूपमा उनलाई हेरिएको छ। यता रोलक्रम अनुसार भइदिएको भए सचिव किरण शर्मा यतिबेला मुख्य सचिवको कुर्सीमा हुने थिए। शर्मापछि वरिष्ठताको हिसाबमा क्रमशः हरिप्रसाद मैनाली, गोविन्द शर्मा, दिल्लीराज शर्मा, रामकुमार श्रेष्ठ, गोपाल सिगदेल, रविलाल पन्थ, कृष्णबहादुर राउत, रामेश्वर दङ्गाल, मुकुन्द निरौला, सर्जु वैद्य, दीपक काफ्ले रहेका छन्। मुख्य सचिवमा नियुक्त कार्कीभन्दा वरिष्ठतामा घनश्याम उपाध्याय, लक्ष्मी कुमारी बस्नेत, राधिका अर्याल, सरिता दवाडी, केदारनाथ शर्मा र पराशोर ढुङ्गाना पनि अगाडि छन्। वरिष्ठताको हिसाबमा कार्कीभन्दा मदन भुजेल र चन्द्रकला पौडेल कनिष्ठ सचिव मानिन्छन्। निजामती सेवा ऐनमा कार्य सम्पादन र ज्येष्ठताका आधारमा मुख्य सचिवमा नियुक्त गर्न सकिने व्यवस्था गरिएको छ। बालेन सरकारको बुधबारको निर्णयले अब सचिवमा कार्यरत जोसुकैलाई पनि मुख्य सचिव बनाउन सकिन्छ, मिल्छ भन्ने नयाँ नजिर स्थापित गरेको छ। 2027 पुसमा भोजपुरमा जन्मेका कार्कीले निजामती सेवाको 30 वर्षीय सेवा अवधि पूरा गरेका छन्। अब आफूभन्दा वरिष्ठ समेतलाई मिलाउँदै सिङ्गो 85,000 बढी कर्मचारीको नेतृत्व कसरी गर्लान्? बालेन सरकारको प्रशासनिक सुधारको रोडम्याप बनाउन भूमिका खेलेका उनैले कसरी कर्मचारी प्रशासन मार्फत कार्यान्वयन गराउलान्? विवादरहित तरिकाले निजामती कर्मचारी ऐन कहिले आउँछ? कार्की मुख्यमन्त्री बन्दै गर्दा परीक्षा यहीँबाट सुरु भएको छ।
नेपालमा हरेक वर्ष बर्ड फ्लू रोग देखा पर्ने गरेको छ। पशुपन्छीमा देखा पर्ने एक घातक रोगको रूपमा चिनिने यो रोग यो वर्ष पनि देशका केही जिल्लाहरूमा व्यापक रूपमा फैलिरहेको छ। यो रोगले हालसम्म लाखौं पन्छी नष्ट गरिसक्दा पनि नियन्त्रणमा भने आउन सकेको छैन। एक रिपोर्ट।
देशका 77वटा जिल्लामध्ये 11 भन्दा धेरै जिल्लामा फैलिएको घातक पन्छी रोग बर्ड फ्लू 7वटा जिल्लामा हालसम्म पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ। पशु सेवा विभागले दिएको जानकारी अनुसार अहिलेसम्म झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा नियन्त्रणमा आएको हो। यद्यपि उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर र उपत्यकाको छिमेकी जिल्ला काभ्रे पलाञ्चोकमा भने यो रोग अझै नियन्त्रणमा आउन सकेको छैन। बर्ड फ्लू नियन्त्रणका लागि विभागले प्रभावित क्षेत्रहरूमा विशेष प्राविधिक टोली परिचालन समेत गरिरहेको छ। टोलीले सङ्क्रमित क्षेत्रका पन्छी, अन्डा, दाना तथा पन्छीजन्य अन्य सामग्रीहरू पनि नष्ट गर्दै सुरक्षित व्यवस्थापन गरिरहेको छ। यता पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक मुकुल उपाध्यायले अहिलेसम्म बर्ड फ्लू देखिएका जिल्लामध्ये धेरैजसो जिल्लाहरूमा नियन्त्रणमा आइसकेको बताउँदै उपत्यकामा पनि बिस्तारै कम हुँदै गइरहेको बताएका छन्।
देशका 77 जिल्लामध्ये 11 जिल्लामा देखा परेको थियो र 7 जिल्ला जुन चाहिँ कोशी प्रदेशको झापा, मोरङ, सुनसरी, बारा, महोत्तरी, चितवन लगायतका जिल्लामा रोग पूर्ण रूपमा नियन्त्रित छ 7 जिल्लामा भने हाल काठमाडौँ उपत्यका र छिमेकी जिल्ला काभ्रेमा चाहिँ एक्टिभ सङ्क्रमण चाहिँ फैलिरहेको स्थिति छ। कतिपय जिल्लामा अलिक घट्दै गएको पनि देखिन्छ भने पनौती, बनेपातिर चाहिँ अलिकति रोगहरू अलिक सङ्क्रमण चाहिँ देखा परिरहेको अवस्था छ। अहिलेसम्म हेर्दा लगभग 7,54,000 नेपालभरि चाहिँ नष्ट भएको छन्।
त्यस्तै उनले यो रोग हालसम्म लोकल कुखुरामा मात्रै अधिक मात्रामा देखा परिरहेको बताएका छन्। उनका अनुसार ब्रोइलर कुखुरामा भने हालसम्म यो रोगले छोइसकेको छैन।
यस्तो छ, ब्रोइलर कुखुरा नदेखिनुको कारण चाहिँ के छ भने ब्रोइलरको पपुलेसनै कम रहेछ काठमाडौँ भेलीमा। काठमाडौँ भेलीमा हेर्नुभयो भने उपत्यकामा पहिला जसले ब्रोइलर पाल्थे 1000, 2000, 500 ब्रोइलर पाल्नेहरूले सबै लोकल पाल्न थालेछन्। एउटा कलर ब्रोइलर भन्ने ब्रिड रहेछ, देख्दाखेरि लोकल जस्तो देखिने। कुनै चाहिँ सोनाली ब्रिड भन्ने हुन्छ, देख्दाखेरि लोकल जस्तो देखिने, अन्डा नि पार्ने उसले र मासुको लागि पनि प्रयोग हुने, देख्दाखेरि ठ्याक्कै हाम्रो स्थानीय लोकल जस्तो देखिँदो रहेछ त्यो कुखुराहरू। त्यस्तो पाल्नेको पपुलेसन बढेछ। जति पहिला ब्रोइलर पाल्नेवाला थिए सबै चाहिँ त्यस्तो लोकल पाल्न थालेछन् अहिले। एकैजनाले 5000, 6000, 8000, 10,000, 18,000, 20,000, 40,000सम्म त्यस्तो पाल्न थालेका रहेछन् उपत्यकाभित्र। त्यस्तो पपुलेसन बढी भएर ब्रोइलरहरूलाई एउटा नदेखेको कारण त्यो हुनसक्छ।
विशेष गरी यो रोग मानिसहरूको सामान्य गल्ती जस्तै मरेका कुखुरालाई राम्रोसँग नपुरेर र नखाएर जहाँ पायो त्यहीँ फ्याँक्दिनाले काग र कुकुरहरूमा पनि सङ्क्रमण सुरु भएको विभागको दाबी छ। यो भाइरस विशेष गरेर गर्मीयाममा मर्ने र जाडोयाममा सक्रिय हुने स्वरूपको भए पनि अहिले भने गर्मीयाममै देखा परेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
नेपालका बाल सुधार गृहहरूमा बालबालिकाको मानव अधिकारको अवस्था निकै दयनीय रहेको पाइएको छ। बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले बिहिबार यस्तो निष्कर्षसहितको प्रतिवेदन प्रतिनिधि सभाको कानुन, न्याय तथा मानव अधिकार समितिलाई बुझाएको छ। प्रतिवेदन बुझाउँदै उपसमितिकी संयोजक निनु कुमारी कर्णले बाल सुधार गृहहरू बालबालिकाको सुधार केन्द्रभन्दा पनि दण्ड दिने स्थान जस्तो अवस्थामा रहेको बताइन्। उनले निरीक्षणका क्रममा अधिकांश बाल सुधार गृहहरूमा स्वीकृति क्षमताभन्दा बढी बालबालिकाहरू राखिएको, पर्याप्त तथा बालमैत्री पूर्वाधारको अभाव रहेको, गुणस्तरीय औपचारिक शिक्षा विस्तार हुन नसकेको तथा स्वास्थ्य तथा मानसिक स्वास्थ्य सेवा सीमित मात्रामा रहेको पाइएको बताइन्। उनले बाल सुधार गृहहरूमा दक्ष जनशक्तिको अभाव, अपर्याप्त बजेट, स्पष्ट नीतिगत तथा कानुनी व्यवस्था नहुनु, नियमित अनुगमन तथा अन्तर्निकाय समन्वयको कमजोरी, मुद्दा किनारामा हुने ढिलाइ तथा कानुनी सहायतामा सीमित पहुँच हुनु प्रमुख चुनौतीका रूपमा रहेको बताइन्।
राखिएको, पर्याप्त तथा बालमैत्री भौतिक पूर्वाधारको अभाव रहेको, गुणस्तरीय औपचारिक शिक्षाको सुनिश्चितता हुन नसकेको, स्वास्थ्य तथा मानसिक स्वास्थ्य सेवा सीमित रहेको, मनोसामाजिक परामर्श, व्यावसायिक तथा जीवन उपयोगी सिप विकासका कार्यक्रम अपर्याप्त रहेको तथा सुधार गृहबाट बाहिरिने बालबालिकाको पुनर्स्थापना र सामाजिक पुनः एकीकरणका लागि प्रभावकारी प्रणाली विकास हुन नसकेको अवस्था उजागर गरेको छ।
उपसमितिले बाल सुधार गृहहरूलाई बालबालिकाको व्यक्तित्व विकास, व्यवहार सुधार, शिक्षा, सिप विकास, सामाजिक पुनर्स्थापना तथा समाजमा सम्मानपूर्वक पुनः एकीकरण गराउने बालमैत्री सुधार केन्द्रका रूपमा विकास गर्नु आवश्यक रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुपर्ने निष्कर्ष निकालेको छ। समितिले उक्त प्रतिवेदनमाथि थप छलफल गरेर संसदमा लैजाने तयारी गरेको छ।
अब इकोनोमिक न्युज। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारले प्रतिफल दिने ठाउँमा मात्रै ऋण लगानी गर्ने बताएका छन्।
बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा भएको राष्ट्र ऋण उठाउने विधेयक 2083 माथिको दफावार छलफलका क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले विगतमा अनुत्पादक क्षेत्रमा ऋण लगानी गर्दा सार्वजनिक ऋणको भार बढेको बताएका हुन्। पछिल्लो 7-8 वर्षमा वार्षिक औसत 18% दरले बढेको उनको भनाइ छ। उनले आवश्यक र प्रतिफलमुखी क्षेत्रमा ऋण लिनै पर्ने बताएका छन्। ऋण लिनु आफैमा गलत नभएको स्पष्ट पार्दै उनले उत्पादनशील क्षेत्रमा लगानीका लागि लिइने ऋणले अर्थतन्त्रको आकार विस्तार गर्न सहयोग गर्ने दावी गरेका छन्। आगामी वर्षमा सरकारले करिब 6.5 खर्ब रुपियाँ ऋण उठाउने योजना बनाएको जानकारी दिँदै अर्थमन्त्री वाग्लेले त्यसको ठूलो हिस्सा पुरानो ऋणको सावा भुक्तानीमै खर्च हुने उल्लेख गरेका छन्।
क्षेत्रका पूर्वाधारहरू होलान्, शिक्षा स्वास्थ्य नै त्यत्रो 753वटा चाहिँ पालिकाहरूमा हामीले अस्पताल बनाउँछौँ भनेको धेरै अगाडि हो नि, त्यो लागू हुन सकेको छैन नि पैसा नभएर। यसपटक हामीले गर्दैछौँ। संरचना बनेका तर भित्र उपकरणहरू नभएकाहरूलाई 150वटा जतिको हाराहारीमा रकम पठाएका छौँ। निर्माण सुरु भएको तर बजेट अभावका कारण नटुङ्ग्याइएका अस्पतालहरूलाई हामीले सम्पन्न गर्ने गरी यसपालि रकम विनियोजन गरेका छौँ। त्यो सबैको लागि हामीले आफ्नो स्रोत लगाउन पायौँ। यो यसरी ऋण लिएर नगरिदिएको भए यता गर्न पर्ने खर्च यता लानुपर्ने हुन्थ्यो। त्यसैले यो मलाई लाग्छ खानेपानी, सहरीकरणमा हामीले गरेको लगानी, हाम्रो व्यापार र यो लजिस्टिक्स र लागत घटाउन गरेको लगानीले अर्को 5-10 वर्षमा यो ऋणको कैयौँ गुणा प्रतिफल दिन्छ भन्नेमा हामी विश्वस्त छौँ।
उनले कर बढाएकोमा र ऋण लिएकोमा विरोध नगर्न सांसदहरूलाई आग्रह गरेका छन्। राजस्वले मात्रै देश चलाउन मुस्किल हुने भएकाले ऋण लिनै पर्ने बाध्यता रहेको उनको भनाइ छ। उनले हालै पनि एडिबीसँग दुई महत्त्वपूर्ण परियोजनाका लागि ऋण सम्झौता गरेको जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद आशिष गजुरेलले आगामी नयाँ आर्थिक वर्षको पहिलो दिनदेखि नै बजेट तथा कार्यक्रम कार्यान्वयनमा तदारुकता देखाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद गजुरेलले बजेट र कार्यक्रम सदनबाट पारित भइसकेको सन्दर्भमा अब सरकारको पूर्ण ध्यान प्रभावकारी कार्यान्वयनमा केन्द्रित हुनुपर्ने बताएका हुन्। आगामी साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन लागेको उल्लेख गर्दै उनले सोही दिनदेखि नै विकास आयोजनाका बोलपत्र अर्थात् टेन्डर आह्वान गर्नुपर्नेमा जोड दिएका छन्। उनले सरकारलाई प्रष्ट कार्ययोजनाका साथ अघि बढ्न सुझाव दिँदै पुँजीगत खर्चको कमजोर अवस्थाप्रति चिन्ता समेत व्यक्त गरेका छन्। स्पष्ट योजना बिना काम गर्दा आर्थिक वर्षको अन्त्यमा न्यून पुँजीगत खर्च हुने र त्यसले जनतामा नकारात्मक सन्देश जाने उनको तर्क छ।
अब र हाम्रो ध्यान बजेट तथा कार्यक्रम कार्यान्वयनमा हुनुपर्छ। हामी नागरिकले साउन 1बाट जुन बजेट तथा कार्यक्रम लागू हुँदैछ, अब विकासका कति कार्यक्रमको टेन्डर निस्किँदैछ साउन 1 गते भनेर हामी हेरिराखेका छौँ, हामी निहालिराखेका छौँ। त्यो दिन हामी के प्रतीक्षा गरिराखेका छौँ भन्दा गोर्खापत्रको पेजले त्यो टेन्डर पुरै भरिन्छ, अझ गोर्खापत्रको पेज पुग्दैन, थप गर्नुपर्छ भनेर हामी बसिराखेका छौँ। त्यो भयो भने हामीले हाम्रो पुँजीगत खर्च गर्न सक्छौँ र विकासको योजनालाई चाहिँ अगाडि बढाउन सक्छौँ।
साथै सांसद गजुरेलले बजेट कार्यान्वयनको प्रक्रियालाई सुरुवाती दिनदेखि नै व्यवस्थित बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका निर्देशक हिक्मत कुमार श्रेष्ठले नेपाल छिट्टै केरा, आलु र माछा उत्पादनमा आत्मनिर्भर बन्ने दावी गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले कार्यक्रम सञ्चालनमा हालसम्म 36 अर्ब 39 करोड रुपैयाँ खर्च भएको र चारवटै सम्भागको वित्तीय प्रगति 78% पुगेको जानकारी दिए। उनका अनुसार जोन र सुपर जोन सम्भागमा 80% खर्च भएको छ भने पकेट र ब्लक सम्भाग सहितको वित्तीय प्रगति 78% रहेको छ। उनले कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत भूमिको वैज्ञानिक उपयोग, आधुनिक कृषि प्रविधिको अवलम्बन, कृषि अनुसन्धान, शिक्षा तथा प्रसार प्रणाली सुदृढीकरण, यन्त्रीकरण, प्रशोधन, बजारीकरण, गुण नियन्त्रण र वातावरण मैत्री कार्यक्रमलाई प्राथमिकता दिइएको बताए। निर्देशक श्रेष्ठले राष्ट्रिय उत्पादनमा कार्यक्रमको उल्लेखनीय योगदान रहेको दावी समेत गरे। उनले धान, गहुँ, मकै, तरकारी र आलु उत्पादनमा करिब 10% तथा सुन्तला, जुनार, स्याउ, ओखर, माछा र अलैँची जस्ता बाली तथा उत्पादनमा 50% भन्दा बढी क्षेत्रफलमा र उत्पादनमा योगदान रहेको दावी गरे। उनले कृषि यन्त्रीकरणमा किसानको लागत सहभागिता 35% सम्म घटाउन सफल भएको दावी समेत गरेका छन्।
सुन्तला, जुनार, स्याउ, ओखर लगायतका माछा, अलैँची लगायतका बालीहरूमा 50% भन्दा बढी क्षेत्रफलमा र उत्पादनमा योगदान रहेको कुरा मैले निवेदन गर्न चाहन्छु। यो नीति अनुसन्धान प्रतिष्ठानको प्रतिवेदनले 17.5 अर्ब मौद्रिक आय सिर्जना गरेको कुरालाई उहाँको प्रतिवेदनमा लेखेको कुरा मैले।
उनले विश्वविद्यालयहरूलाई समेत कृषि आधुनिकीकरण कार्यक्रममा जोडेर स्थानीय स्तरमा कार्यक्रम सञ्चालन गरिरहेको बताए। अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीच लगातार दोस्रो दिनसम्म सैन्य आक्रमण जारी रहेपछि विश्वकै महत्त्वपूर्ण समुद्री व्यापार मार्ग स्ट्रेट अफ हर्मुजमा जहाजहरूको आवागमन लगभग ठप्प भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हाल यस जलमार्गमा जहाजहरूको आवत जावत मुख्यतया इरानले स्वीकृत दिएको उत्तरी समुद्री मार्गमा मात्रै सीमित भएको छ। ओमान र अमेरिकाको समर्थनमा सञ्चालन हुँदै आएको दक्षिणी समुद्री मार्गमा भने अत्यन्त न्यून गतिविधि देखिएको छ। खाडी क्षेत्रबाट बाहिरिने अमेरिकी प्रतिबन्ध सूचीमा रहेको एउटा सुपर ट्याङ्कर र इरानी झण्डा बोकेको एउटा कन्टेनर जहाज मात्रै स्ट्रेट पार गरेको देखिएको छ। समुद्री व्यापार विश्लेषण संस्था कम्प्लरको तथ्याङ्क अनुसार अमेरिका इरानबीच स्ट्रेट अफ हर्मुज पुनः सञ्चालन गर्ने अन्तरिम सहमतिपछि 3 सातासम्म दैनिक औसत 34वटा जहाजले स्ट्रेट पार गर्ने गरेका थिए। जुन 24मा यो संख्या बढेर 59 पुगेको थियो। तर पछिल्ला सैन्य तनावपछि दैनिक आवागमन उल्लेखनीय रूपमा घटेको छ। युद्धको अवधिमा अधिकांश दिन 20 भन्दा कम जहाज मात्रै स्ट्रेट अफ हर्मुज पार गरेको तथ्याङ्कले देखाएको छ। स्ट्रेट अफ हर्मुज विश्वको ऊर्जा आपूर्तिका लागि अत्यन्तै महत्त्वपूर्ण समुद्री मार्ग हो। विश्वमा समुद्री मार्गबाट हुने झण्डै 20% कच्चा तेल र ठूलो मात्रामा तरलीकृत प्राकृतिक ग्यास LNG यही मार्गबाट ओसार पसार हुने भएकाले यहाँको अवरोधले अन्तर्राष्ट्रिय ऊर्जा बजार, ढुवानी लागत र विश्व अर्थतन्त्रमा प्रत्यक्ष असर पर्ने चिन्ता बढेको छ।
अमेरिका र इरान बीचको तनाव फेरि युद्धको मोडमा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम समाप्त भएको घोषणा गरे लगत्तै अमेरिकी सेनाले इरानका विभिन्न क्षेत्रमा पुनः हवाई आक्रमण सुरु गरेको हो। त्यसको जवाफमा इरानले पनि कुवेत र बहराइन स्थित अमेरिकी सैन्य अड्डामा मिसाइल र ड्रोन आक्रमण गरेको दावी गरेको छ। यसले मध्यपूर्वमा सुरक्षा चुनौती थप गम्भीर बनेको छ। एक रिपोर्ट।
युद्धविरामको घोषणा समाप्त भएको केही घण्टामै अमेरिकी लडाकु विमानहरूले इरानका कोरानाका चाबहार लगायत दक्षिण पूर्वी क्षेत्रलाई लक्षित गरी व्यापक हवाई आक्रमण गरेका छन्। इरानी सरकारी समाचार संस्था IRNA का अनुसार एक विमानस्थलमा भएको आक्रमणमा एक अग्नि नियन्त्रकको मृत्यु भएको छ भने सिस्तान बलुचिस्तान प्रान्तका विभिन्न स्थानमा शक्तिशाली विस्फोट सुनिएको स्थानीय अधिकारीहरूले बताएका छन्। अमेरिकाले इरानमाथि पुनः व्यापक हवाई आक्रमण गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धविराम समाप्त भएको घोषणा गरे लगत्तै बुधबार अबेर रातिदेखि अमेरिकी सेनाले इरानका विभिन्न क्षेत्रमा हवाई हमला सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सिस्तान बलुचिस्तान प्रान्तका उपगभर्नर तथा इरान सहरका गभर्नरका अनुसार स्थानीय समयअनुसार बुधबार राति करिब 12:30 बजे सहरभर चारवटा शक्तिशाली विस्फोटको आवाज सुनिएको थियो। इरानको प्रमुख समुद्री बन्दरगाह तथा अन्तर्राष्ट्रिय व्यापार केन्द्रका रूपमा रहेको चाबहार फ्रिज जोन क्षेत्रमा आक्रमण भएपछि त्यहाँका अधिकारीहरूले गोदाम तथा औद्योगिक क्षेत्रका सवारी साधन सुरक्षित स्थानमा सार्न थालेका छन्। यसअघि मंगलबार पनि अमेरिकाले इरानका 80 भन्दा बढी सैन्य अड्डालाई लक्षित गरी हवाई आक्रमण गरेको थियो। अमेरिकी केन्द्रीय कमान्डरले होर्मुज जलमार्ग क्षेत्रमा जहाजमाथि भएका आक्रमणको प्रतिकार स्वरूप उक्त सैन्य कारबाही गरिएको जनाएको थियो। यस्तै अमेरिकी आक्रमणपछि संयुक्त राष्ट्र संघका लागि इरानका स्थायी प्रतिनिधि अमीर सईद इराओनीले महासचिव तथा सुरक्षा परिषदका अध्यक्षलाई पत्र पठाउँदै घटनाको औपचारिक विरोध जनाएका छन्। पत्रमा अमेरिकाले अन्तर्राष्ट्रिय कानून विपरीत बल प्रयोग गरेको आरोप लगाउँदै त्यसबाट उत्पन्न हुने सबै परिणामको पूर्ण जिम्मेवारी वासिङटनले वहन गर्नुपर्ने उल्लेख गरिएको छ। साथै अमेरिकी कारबाहीले अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षामा गम्भीर खतरा उत्पन्न गरेको इरानको दावी छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो ज्यानमाथि निरन्तर खतरा रहेको बताएका छन्। एयरफोर्स वानमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले आफ्नो नाम इरानीहरूको हिटलिस्टको शीर्ष स्थानमा रहेको दावी गरे। उडानका क्रममा पत्रकारहरूलाई विमानका झ्यालका पर्दा बन्द राख्न निर्देशन दिएका थिए। यसबारे सोधिएको प्रश्नमा ट्रम्पले सम्भावित सुरक्षा जोखिमका कारण यस्तो व्यवस्था गरिएको भन्दै इरानीहरूलाई खतरनाक भएको टिप्पणी गरेका थिए। आफू खतरामा परेको ट्रम्पको दावी आइरहँदा इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर्सले कुवेत र बहराइन स्थित अमेरिकी सैन्य अड्डाका प्रमुख पूर्वाधार तथा सुविधालाई लक्षित गरी मिसाइल र ड्रोन आक्रमण गरेको जनाएको छ। अमेरिकाले इरानका दक्षिण तटीय क्षेत्रहरूका साथै पूर्वी प्रान्तमा रहेको पवित्र सहर मसहद जाने दुई पुललाई पनि निशाना बनाउँदै युद्धविराम उल्लङ्घन गरेको आरोप इरानले लगाएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। उत्तर अमेरिकामा जारी फिफा विश्वकप फुटबल 2026 अन्तर्गत क्वार्टर फाइनलका खेलहरू आज रातिदेखि सुरु हुँदैछन्। क्वार्टर फाइनलमा फ्रान्स र मोरक्को, स्पेन र बेल्जियम, नर्वे र इङ्ल्यान्ड तथा अर्जेन्टिना र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। पहिलो क्वार्टर फाइनलमा आज राति 1:45 बजे फ्रान्स र मोरक्को खेल्नेछन्। यी दुई टोली 4 वर्षअघि कतारमा सेमिफाइनलमा समेत खेलेका थिए। दोस्रो क्वार्टर फाइनलमा पर्सि राति 1 बजे स्पेन र बेल्जियम खेल्नेछन्। तेस्रो क्वार्टर फाइनलमा पहिलो पटक विश्वकपमा आम्ने सामने हुन लागेका नर्वे र इङ्ल्यान्ड बीच शनिबार राति 2:45 बजे खेल हुनेछ। पहिलो पटक क्वार्टर फाइनलमा स्थान बनाएको नर्वेले तेस्रो क्वार्टर फाइनलमा सन् 1966 को विश्वकप विजेता इङ्ल्यान्डको सामना गर्नेछ। अन्तिम क्वार्टर फाइनलमा साबिक विजेता अर्जेन्टिना र स्विजरल्यान्ड बीच आउँदो आइतबार बिहान 6:45 बजे खेल हुनेछ। साबिक विजेता अर्जेन्टिनाले स्विजरल्यान्डसँग अन्तिम क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्न लागेको हो। 19औं पटक विश्वकप खेलिरहेको अर्जेन्टिनाले 6 पटक फाइनल खेल्दा 3 पटक विश्वकप उपाधि समेत उचालेको छ। स्विजरल्यान्ड सन् 1954 पछि पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा पुग्न सफल भएको हो।
विश्व फुटबलका चार चर्चित फरवार्ड खेलाडीहरूबीच गोल्डेन बुटको प्रतिस्पर्धा रोमाञ्चक बन्दै गएको छ। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी अग्रस्थानमा रहँदा फ्रान्सका किलियन एम्बाप्पे, नर्वेका अर्लिङ हालान्ड र इङ्ल्यान्डका ह्यारी केन निकै नजिकबाट पछ्याइरहेका छन्। मेसी शीर्ष स्थानमा छन्। प्रतियोगिताभर निर्णायक प्रदर्शन गरिरहेका उनले टोलीलाई जित दिलाउनुका साथै व्यक्तिगत रूपमा पनि सर्वाधिक गोलकर्ताको दौडमा आफूलाई बलियो दावेदारका रूपमा प्रस्तुत गरेको प्रष्ट हुन्छ। त्यस्तै फ्रान्सका स्टार स्ट्राइकर केलियन एम्बाप्पे पनि उत्कृष्ट लयमा छन्। उनको तीव्र गति, फिनिसिङ क्षमता र ठूला खेलमा प्रभाव जमाउने बानीले उनलाई गोल्डेन बुटका प्रमुख दावेदार मध्ये एक बनाएको छ। मेसीसँगको अन्तर निकै कम भएकाले आगामी खेलहरू निर्णायक बन्ने देखिएको छ। यता नर्वेका अर्लिङ हालान्डले पनि गोलको वर्षा जारी राखेका छन्। विश्व फुटबलका सर्वाधिक खतरनाक स्ट्राइकर मध्ये गनिने हालान्डले कुनै पनि खेलमा परिणाम बदल्ने क्षमता राख्ने पुष्टि भइसकेको छ। इङ्ल्यान्डका कप्तान ह्यारी केन पनि गोल्डेन बुटको होडबाट बाहिर रहेका छैनन्। उनी पनि निरन्तर खेलमा गोल गर्दै आफूलाई यो दौडमा अब्बल साबित गरिरहेका छन्। मलेसियामा हुने एसिसी अन्डर-19 महिला प्रिमियर कप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार एक कार्यक्रम गरी नेपाली टोलीको विदाई गरेको हो। क्यानका उपाध्यक्ष रोशन सिंह, कोषाध्यक्ष पदम खड्का लगायतले नेपाली टोलीको विदाई गरेका हुन्। एक रिपोर्ट।
एसीसी महिला अन्डर-19 प्रिमियर कपका लागि मलेसिया जाने नेपाली टोलीको विदाई भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार टोलीको विदाई गरेको हो। नेपाल सोनी पाखरिनको कप्तानीमा मैदान उत्रिँदैछ। नेपालले जुलाई 11मा कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। विदाई कार्यक्रममा बोल्दै कप्तान सोनी पाखरिनले देशले गर्व गर्न लायक क्रिकेट खेल्ने बताएकी छन्। यही प्रतियोगितामा राम्रो क्रिकेट खेलेर आफूलाई प्रमाणित गर्ने सोनीको विश्वास छ।
आशा गर्नेछौँ कि हामीले यो टुर्नामेन्टमा आफूले आफूलाई प्रुभ गरेर देखाउनेछौँ र होपफुल्ली यो टुर्नामेन्टमा चाहिँ हामीले राम्रो क्रिकेट खेलेर सबैलाई प्राउड फिल गराउने मौका दिनेछौँ।
नेपाल क्रिकेट संघ क्यानले बुधबार मात्र सोनीको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा गरिसकेको छ। गत 1.5 महिनाको अवधिमा यो उमेर समूहको सुर्खेत र मध्य प्रदेशमा प्रतियोगिता आयोजना हुँदा खेलाडीहरू व्यस्त रहे। त्यसैले पर्याप्त समय नपाउँदा 10 दिनको तयारीबाट नेपाली युवा टोली प्रिमियर कपमा खेल्दैछ। महेश प्रसाद रिजालको प्रशिक्षणमा नेपाली टोलीले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अभ्यास गरेको थियो। नेपाली अन्डर-19 महिला क्रिकेट टोलीका प्रशिक्षक महेश प्रसाद रिजालले उपलब्ध स्रोत साधन अनुरूप तयारी राम्रो गरेको र महिला अन्डर-19 विश्वकपका लागि यो प्रतियोगिता महत्त्वपूर्ण रहने भएकाले प्रिमियर कपमा राम्रो क्रिकेट खेल्ने बताए। नेपाली अन्डर-19 महिला क्रिकेट टोलीले बनाउँदै आएको लिगेसीलाई कायम राख्न र अझै सुधार गर्न आवश्यक रहेको प्रशिक्षक रिजालले उल्लेख गरे। अनुभवी र क्षमतावान खेलाडीसहित बलियो टोली बनेको उनको विश्वास छ।
सामान्य रूपले भन्नुपर्दाखेरि अब हामीहरू राम्रो क्रिकेट खेल प्रदर्शन गर्ने हाम्रो पूर्ण प्रयत्न रहनेछ। अझ भन्नुपर्दाखेरि हामीहरूको यो अन्डर 19 समूहले जुन एउटा लिगेसी पहिलाको प्रदर्शनबाट जुन एउटा लिगेसी स्थापित गरेको छ त्यसलाई कायम राख्दै त्यसलाई अझ सुदृढ गराउनु पर्ने चुनौती हामी समक्ष रहेको पनि छ। जस्तो हाम्रो अब अन्डर 19का खेलाडीहरू नेपालको जर्सी लाएर मैदानमा उत्रिँदाखेरि होइन, उनीहरूले गर्ने हरेक बलमा गर्ने प्रयत्न भनौँ होइन, नेपालको महिला क्रिकेटलाई थप मजबुत बनाउनको लागि नै हुनेछ।
नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंह लगायतले नेपाली टोलीलाई विदाई गरेका थिए। प्रतियोगितामा नेपालसहित 13 राष्ट्रले खेल्दैछन्। सहभागी 13 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह एमा 4 राष्ट्र छन्। अन्य समूहमा समान 3 राष्ट्र समावेश छन्। नेपालको समूह एमा हङकङ, कतार र सिङ्गापुर छन्। डीमा थाइल्यान्ड, म्यानमार र जापान रहँदा समूह बीमा युएई, ओमान र भुटान छन्। समूह सीमा इन्डोनेसिया, मलेसिया र कुवेत छन्। हरेक समूहका शीर्ष 2 टोलीले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको पहिलो खेलमा नेपालले कतारसँग खेल्नेछ। दोस्रो खेलमा असार 28 गते सिङ्गापुरसँग र तेस्रो तथा समूह चरणको अन्तिम खेलमा असार 30 गते हङकङसँग खेल्नेछ। सेमिफाइनलमा पुग्ने टोलीले एसिया कपको यात्रा तय गर्नेछ। सेमिफाइनलका दुई विजेताका बीचमा साउन 2 गते फाइनल खेल हुनेछ। सोनीको कप्तानीमा रहेको नेपाली अन्डर-19 महिला टोलीमा सना, अलिसा कुमारी यादव, सावित्री धामी, मनिषा उपाध्याय, रचना चौधरी, रिया शर्मा, अनु कलायत, त्रिसना विक, क्रिस्मा गुरुङ, एनजी पाठक, मनिषा चौधरी, स्नेहा महरा र करुणा विष्ट छन्। ग्लोबल टेलिभिजनका लागि खेल ब्युरोको रिपोर्ट। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन पुनः एकपटक।
प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा काङ्ग्रेसको असहमति, संविधान संशोधनमा सरकारी व्यवहार र तरिकाप्रति विरोध प्रकट।
एमा सरकारले एक चीन नीति विपरीतका गतिविधिलाई प्रश्रय दिएको एमालेको आरोप। सरकारी अकर्मण्यताका कारण आत्मदाहको घटना भएको नेकपाको दावी।
सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट हटाउने 5 दिने अल्टिमेटम तत्काल फिर्ता लिन सरकारसँग सांसदहरूको माग। सुकुम्बासीलाई सडकमा धकेल्ने काम नगर्न सुझाव।
पछिल्लो अमेरिकी आक्रमणपछि स्ट्रेट अफ होर्मुज जलमार्गमा अवरोध, जहाजहरूको आवागमन न्यून, अन्तर्राष्ट्रिय ऊर्जा बजार र विश्व अर्थतन्त्रमा नकारात्मक असर।
र विश्वकप फुटबलको क्वार्टर फाइनलका खेलहरू आजदेखि सुरु हुँदै फ्रान्स र मोरक्को, स्पेन र बेल्जियम, नर्वे र इङ्ल्यान्ड तथा अर्जेन्टिना र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुँदै।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।